हेलो दर्शकबिनहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई Medico Mentor podcast. This is episode 1 र एपिसोड 1मा मेरो जिग्री best friend doctor Buddhiman Tamang is here. Doctor Buddhi, welcome to Medico Mentor podcast.
धन्यवाद डाक्टर दिपेनलाई। हेलो सबैजनालाई नमस्ते।
Thank you Buddhi for joining us है। फर्स्ट एपिसोडमा आएकोमा धन्यवाद। र बुद्धि, तिम्रो बारेमा के भनिदेऊ न।
फर्स्ट अफ अल मेरो नाम त भनिहाल्यो डाक्टर दिपेनले, मेरो नाम डाक्टर बुद्धिमान तामाङ है। मैले आर्मी मेडिकल कलेजबाट 2018मा एमबिबिएस पास आउट गरेको। त्यसपछि चाहिँ मैले एक वर्ष नेपालगञ्ज नेपाल आर्मीको हस्पिटलमा काम गरेँ। त्यसपछि एनएमसीमा न्युरो सर्जरी डिपार्टमेन्टमा एज अ हाउस अफिसर 6 मन्थमा काम गरेँ। त्यसपछि चाहिँ म त्यही दौरानमा चाहिँ मैले आफ्नो करियर डिसिजन गरेँ कि अब करियर डिसाइड चाहिँ के गर्ने भनेर। त्यो बेलामा हल्का करियरमा पनि हुँदो रहेछ मान्छे, ठ्याक्क के गर्ने के गर्ने भनेर होइन। अनि त्यो बेलामा चाहिँ अब प्ल्याब गर्ने भन्ने सोचियो नेपालगञ्ज हुँदै। अनि त्यसपछि अब काठमाडौँ आइयो। काठमाडौँमा आउँदाखेरि अब त्यो लकडाउन सकडाउन यताउति हुँदाखेरि त्यो बेलामा अब ओइटी सकाइयो। त्यसपछि अनि ओइटी सकाएपछि प्ल्याबको डेट चाहिँ धेरै पछाडि पाइयो, नोभेम्बरमा।
हजुर।
अब त्यसपछि अब why not चाहिँ अब मालदिप्स भनेर चाहिँ मालदिप्स आएको। अहिले चाहिँ मालदिप्समा म ठ्याक्कै 2 महिना भएँ काम गर्नु, 2.5 महिना जति भइरहेछ काम गरेको यहाँ। करेन्टली चाहिँ म मालदिप्सको एउटा अटोल हस्पिटलमा काम गरिरहेको छु। अटोल भनेको चाहिँ हाम्रो नेपालको जिल्ला अस्पताल सोचौँ न, जिल्ला अस्पताल जस्तै हो।
Okay, thank you Buddhi for your kind introduction है।
ए हो।
अहिले चाहिँ मालदिप्समा as a MO medical officer भएर चाहिँ डाक्टर बुद्धि काम गरिरहेको छ। र बुद्धि, मालदिप्स अब तिमीले भनिहाल्यौ प्ल्याब गर्ने त्यो प्लान थियो, अनि प्ल्याबको चाहिँ डेट अलिकति होइन टाढै भयो, त्यही भएर चाहिँ मालदिप्स जाने त्यो भयो। तर मालदिप्सको बारेमा चाहिँ कसले भन्यो सुरुमा चाहिँ होइन, तिमीलाई चाहिँ कसले भन्यो, आइडिया कहाँबाट आयो मालदिप्स जाने त्यो चाहिँ आइडिया?
चाहिँ मालदिप्समै हुँदा चाहिँ म इन्टर्न हुँदाखेरि नै चाहिँ म चाहिँ अब खासमा म इन्टर्न हुँदाखेरि नै मेरो सिनियर दाइहरू चाहिँ मालदिप्स आइसक्नु भएको थियो एक दुईजना। त्यो बेलामा ट्रेन ल्याबको भन्दा पनि काइन्ड अफ मालदिप्स आउने, मालदिप्समा आएपछि एक वर्षमा 20 लाख रुपियाँ जम्मा पार्ने, त्यसपछि नेपालमा गएर ठ्याक्क त्यो चाहिँ ढ्याप्प पिजी पढ्ने चाहिँ सोच थियो। त्यो बेलामा दाइहरूको सुनेको थियो, मेरो पनि त्यो थियो। अनि त्यसपछि नेपालमा काम गर्दाखेरि चाहिँ मैले डिसाइड गरेँ कि अलि हुन्छ नि, मलाई चाहिँ अलिक ट्रिकी हुन्छ, म नेपाल नबस्ने टाइपको मलाई डिसाइड भयो। त्यसपछि चाहिँ हुन्छ नि मैले प्ल्याबलाई चुज गरेँ। अब नेपालमा नबस्ने भनेपछि अब कि त युएसएमले कि प्ल्याब हो होइन, कि एएमसी हो। अनि त्यसपछि अब मैले प्ल्याब चुज गरेँ। अनि प्ल्याब चुज गर्दाखेरि चाहिँ ठ्याक्क मालदिप्स जानु म चाहिँ ओएटी सकेपछि चाहिँ कि त भ्याली बाहिर गएर काम गर्छु कि त उसमा जान्छु, म भ्यालीमा बस्थेँ भने भ्यालीमा सधैँ छ भने इभन कन्सल्टेन्टको लागि अब स्यालेरी म्याटर्स नि, अब स्यालेरी कस्तो छ भने अब सबैलाई थाहा छ होइन। अब त्यो 30 to 40को हिसाबमा आउँछ होइन। अनि त्यसपछि अब मालदिप्समा आएपछि चाहिँ 2 लाख हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले। अनि त्यसपछि मैले बुझेँ। अनि मैले अब रिक्रुटमेन्ट सेक्सनमा गएर इमेल हानेँ, त्यसपछि मेरो इमेल पनि आयो। त्यसरी आएको हो म खासमा। अनि सुनेको चाहिँ खासमा त्यो इन्टर्नदेखि नै सुने हो, मेरो दाइहरू यता आइसक्नु भएको थियो। अनि त्यसपछि अब त्यही हो, प्ल्याब अथवा युएसएमले गर्न चाहिँ खर्च चाहियो नि त, कि त अब नेपालमै गएर पिजी पढ्नलाई पनि पैसा चाहिन्छ। त्यसको लागि चाहिँ म मालदिप्स आएको हो खासमा।
ओके, ओके, सिनियरबाटै थाहा पायो तिमीले मालदिप्स जानलाई, इन्टर्नमै थाहा पायो है, which is good.
सुनेको चाहिँ मैले सिनियरहरूबाटै हो, मेरो दाइहरू पनि।
अब मालदिप्सको जानको लागि अब कोही अब एमओहरू नेपालमै एमओ मेडिकल अफिसर भर्खर एमबिबिएस पास आउट गरेका जो चाहिँ हुन्छ नि साथीहरूलाई चाहिँ अब कसरी अब मालदिप्समा जान कसरी सकिन्छ, प्रोसेस के भन्न सक्छौ तिमीले?
यस्तो छ, अब साथीहरू जो भर्खर अब ग्रेजुएसन हुनुभयो, यदि आउन चाहनुहुन्छ भने उहाँहरूलाई आउन सक्नुहुन्छ। तर यस्तो छ, मालदिप्समा आउनु चाहिँ मेरो सजेसन चाहिँ के भन्दा अब पास गर्ने बित्तिकै तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँको अलि रिस्की छ, किनकि अब मेरो सजेसन चाहिँ के छ भन्दाखेरि मैले चाहिँ अब एक वर्ष काम गरेँ नेपालमै होइन, एक वर्षमा डिफ्रेन्ट हस्पिटलमा काम गरेँ, 1.5 वर्षै भनौँ न, एक वर्ष आर्मीमा, त्यसपछि 6 महिना चाहिँ अब न्युरो आइसियुमा काम गरेँ।
Yes.
त्यसपछि अब क्लिनिकल एउटा हुन्छ नि एक्सपोजर भइसकेपछि यहाँ आयो होइन। त्यो गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँ कुन हस्पिटलमा कस्तो सेटिङमा पर्छ तपाईँ थाहा हुँदैन, तपाईँ सिङ्गल सोलो हुन्छ होइन। अब यहाँको अब त्यही हो, अब क्लिनिकल उसमा एक्सपोजर हुन्न, त्यसपछि तपाईँलाई अलि कन्फिडेन्ट बिल्डअप हुन्न, अर्काको देशमा जस्तो हुन्छ त्यस्तो हुन्छ। अब त तपाईँलाई आउन नपाउने चाहिँ होइन, ग्रेजुएसन भएको सर्टिफिकेट भएपछि आउन सकिन्छ। तर मेरो विचारमा चाहिँ 1-2 महिना, एटलिस्ट 1-2 महिना भए पनि कुनै अब हुन्छ नि इमर्जेन्सी सेटिङमा काम गर्नु भएर आउनुभयो भने त बेस्ट हो जस्तो लाग्छ मलाई। त्यसो अनि तरिका चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले यो मिनिस्ट्री अफ हेल्थ मालदिप्समा जाने वेबसाइटमा त्यहाँ चाहिँ आउने रिक्रुटमेन्ट सेक्सनमा भनेर एउटा ऊ नै खोलिरहेको हुन्छ, विज्ञापन नै खोलिरहेको हुन्छ। यो नेसनल उसमै खोलेको थियो क्यारे नेपालमा, एकचोटि नेपालको उसमै खोलेको थियो क्यारे न्युजमै। पहिला पहिला चाहिँ एजेन्ट थ्रुबाट आउनु पर्थ्यो, एजेन्टको थ्रुबाट आउँदाखेरि चाहिँ 1 लाख to 2 lakhs चाहिँ पे गर्नु पर्थ्यो। त्यो चाहिँ काइन्ड अफ अहिले कोल्याप्स नै भएको छ त्यो, अब एजेन्ट बन्द नै गरेछ। त्यो
Which is good.
Good अहिले, किन भन्दाखेरि त्यो तिर्नु सिभीहरू सर्टिफिकेटहरू प्लस अब त्यहाँ डकुमेन्टहरू के के चाहिन्छ भनेर लेखेको हुन्छ त्यो सब्मिट पनि एप्लिकेसन नै। अनि त्यसपछि अब तपाईँहरूलाई त्यहाँबाट इमेलको रिप्लाई आउँछ, रिप्लाई तपाईँलाई अब इन्टरभ्यूको स्केड्युल बनाऊ, त्यसपछि अब इन्टरभ्यू भएपछि अफर लेटर आउँछ, अफर लेटर आएपछि वर्क पर्मिट आउँछ, त्यसपछि टिकट काट्ने, अनि त्यसपछि हुन्छ नि आफ्नो बिलोङ्गिङ्सहरू लिने, अनि यहाँ श्रम गर्ने हो। त्यहाँ मालेमा ठ्याक्क भेलेना इन्टरनेसनल एयरपोर्ट चाहिँ अब यो मालेको इन्टरनेसनल एयरपोर्ट हो। इन्टरनेसनल एयरपोर्ट चाहिँ यहाँको तिनवटा छ, त्यहाँ वान अफ इन्टरनेसनल एयरपोर्ट चाहिँ भेलेना इन्टरनेसनल एयरपोर्टमा आएर त्यहाँ बस्ने, होटेलमा आउने, त्यहाँ बस्ने, त्यसपछि मन्त्रालयमा जाने। मन्त्रालयमा गएपछि चाहिँ तपाईँको आफ्नो अफर लेटर, पासपोर्ट र आफ्नो पर्मिट देखाएर म चाहिँ न्यू डक्टर हो आएको भनेपछि उनीहरूले केही पनि गर्नु पर्दैन, त्यहाँ रिसेप्सनिस्टले सबै गरिदिन्छ। त्यसपछि तपाईँको त्यही दिन मेडिकल, नेपालमै मेडिकल चेकअपको सर्टिफिकेट हुन्छ, त्यही पनि यहाँ आएर एउटा मेडिकल चेकअप गर भन्छ। मेडिकल चेकअप र त्यो दिएपछि भोलिपल्ट चाहिँ तपाईँको कन्ट्र्याक्ट पेपर साइन हुन्छ। कन्ट्र्याक्ट पेपर साइन हुने दिनदेखि नै तपाईँलाई चाहिँ पैसा पाकिसक्छ। यहाँको पैसाको कुरो चाहिँ एकछिनमा कुरा गरौँला होइन, पैसा चाहिँ पाकिसकेको हुन्छ। त्यसपछि अब मेन कुरो भनेको तपाईँ जब नेपालबाट प्लेन चढ्नुभयो त्यसपछि त्यो सबै यता इम्प्लोयरको दायित्व हो, सबै प्लेन टिकटदेखि होटेलमा बसेकोदेखि खानाको सबै पैसा फिर्ता आउँछ होइन। अब सबै भन्नाले अब होटेलमा बसेको त पर डे 500 यहाँको एमबिआर है, एमबिआर यहाँको 500 भनेको त्यहाँको एक रुपियाँको 750 हुन्छ भनेपछि अब त्यस्तै हो,
Currency. ओके, भनेपछि प्रोसेस चाहिँ यही हो।
त्यसरी आउने हो होइन। अनि आएको अनि प्रोसेस त सजिलो छ, त्यस्तो हर्डल छैन होइन। अनि कुनै कुनै कहिलेकाहीँ चाहिँ अब त्यो ऊ हुनसक्छ, इन्टरभ्यूमा फालिन सक्छ। इन्टरभ्यूमा अब नेपालमा पढेको हामी डाक्टर साहबहरूलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन होइन म्याक्सिमम्। अनि त्यसपछि अब तिनीहरूको म्याक्सिमम् अब यहाँ डक्टरै छैन नि त, मेडिकल कलेज छ, 27जना लिन्छ वर्षको, अब तिनीहरूको इन्टर्न गरिरहेको छ अहिले। अनि त्यसपछि one and only medical college हो तिनीहरूको, वर्षमा 27 निकाल्दैछ।
okay,
अब भर्खर भर्खर चाहिँ तिनीहरूले नि आफ्नो पनि अब सप्लाई एन्ड डिमान्डको खेल भइरहेछ उनीहरूको नि, अब सप्लाई भइरहेछ उनीहरूको नि, तर पुग्दैन नि त यिनीहरूको। अब हेल्थ सेक्टरलाई चाहिँ धेरै नै महत्त्व दिएको रहेछ, त्यस्तो छ होइन। अब मेरो विचारमा अझै पनि 6-7 वर्ष चाहिँ यिनीहरूले आफ्नो जनताको डक्टर, आफ्नो देशको के अरे डक्टर चाहिँ फुलफिल हुन्छ होला पछि चाहिँ, प्रडक्ट भएपछि अब रोक लागि भन्ने ऊ हो, किनकि अब यिनीहरूको अब भर्खर बन्दैछ नि त।
प्रडक्ट अझै अपर्च्युनिटी छ बाहिरको नेपाली डक्टर्सहरूलाई।
अनि म्याक्सिमम् अझै पनि 6-7 वर्ष चाहिँ हुन्छ कि भन्ने मेरो सोच हो। त अब उनीहरूको कसरी हेर्छ, अब म्याक्सिमम् डक्टरहरू नेपालमै पढेको आइएममा होइन। यहाँको डक्टरहरू चाहिँ कस्तो हुन्छ भन्नाले यहाँको सिटिजनलाई डक्टर पढ्न पायो भने विदेशमा पढाउँछ स्कलरसिपमा, आइएममा आउँछ नि त।
ओके,
आइएममा आर्मीमा पनि थियो हाम्रो सिनियरमा 4-5 जना थियो।
आउँछ।
अनि
यस,
त्यसपछि मास्टर पनि त्यहाँ आइएममै पढ्छ यिनीहरूले,
पोस्ट ग्रेजुएट चाहिँ आइएममा, धरानमा अथवा आर्मीमा देखिन्छ।
त्यसो छ। अब त्यसपछि अब आउने त बुझ्यो होइन, स्ट्रेट फरवर्ड छ। अब त्यसपछि अर्को कुरा भयो। अब त्यसपछि अब स्यालेरीको कुरा गर्दाखेरि चाहिँ अब स्यालेरी भन्दाखेरि चाहिँ कस्तो हुन्छ, मैले भनिहालेँ अब यहाँको 1 रुपियाँ 1 रुपियाँ भन्ने हुन्छ, यहाँको 1 रुपियाँको चाहिँ त्यहाँ नेपालमा 7.5को ओहोरदोहोरमा हुन्छ, कहिले 7.51 कहिले 7.77। अनि यहाँको ठ्याक्क पैसा पाउने भनेको चाहिँ ठ्याक्क 28,000 है, यहाँको 28,000 चाहिँ एमबिआर चोखो होइन। त्यो चाहिँ इन्क्लुडिङ त्यो त के के भन्दाखेरि लजिङ, फुडिङको, अनि त्यसपछि स्यालेरीको भनेर। अनि त्यसपछि अब जेनरली तपाईँको खर्च हुने भनेको लजिङ र फुडिङलाई गर्दाखेरि ल्याभिसली खर्च गरे पनि 6,000मा मजाले पुग्छ।
लजिङ।
किनकि अब यिनीहरूको आउने पैसा आउने भनेको चाहिँ खासमा लजिङको लागि भने 3,000 दिन्छ होइन, फुडिङको लागि भने 1,800 दिन्छ। तर हुन्छ नि अब डिपेन्ड्स अपन the island क्या, अब कुनै आइल्यान्डमा कस्तो पर्छ, कुनै आइल्यान्डमा कस्तो पर्छ भन्नेमा फरक पर्छ। अब कुनैमा सस्तोमा खाना बस्न पाउन सक्छ, कुनैमा महँगो पर्न सक्छ होइन। जति जति सहरी क्षेत्रमा पऱ्यो त्यति धेरै महँगो हुँदै जान्छ होइन। अनि त्यसपछि 28,000 भने अब हिसाब गर्नु है, त्यो अनुसार लगभग 2 लाखभन्दा बढी हुन्छ त्यो चाहिँ होइन।
ओके।
अनि त्यसपछि मैले अर्को कुरा जोड्नुपर्छ यहाँ, अब 28,000 चाहिँ त्यो चोखो बचाउने हो हामीले है। अनि त्यसपछि त्योभन्दा हामीले चाहिँ लजिङ फुडिङलाई पुग्ने चाहिँ हामीले यहाँ ओभर टाइम गर्ने हो। यहाँ चाहिँ अब नेपालमा जस्तो अब जुनै पनि ठाउँमा जस्तो अब त्यो नेपालमा त अब त्यो ओभर टाइमको पे गर्ने त चलनै छैन नि त। यहाँ चाहिँ अब
ओभर टाइम छ
आफ्नो 8 घन्टाभन्दा ड्युटी ओभर टाइम भयो भने पैसा पाकिहाल्छ, 1 मिनटको नि गन्ती हुन्छ, घन्टाको हुन्छ होइन, त्यहाँ कन्ट्र्याक्टमा लेखेको हुन्छ होइन।
एक्स्ट्रा।
त्यसपछि अब बिदाको बेलामा एक घन्टाको 94 कि 97 हो।
Okay,
त्यसपछि अब यो नन बिदाको ओभर टाइमको 74 है, त्यसरी आउँछ।
nice.
त्यसपछि हाम्रो लजिङ फुडिङको पैसा चाहिँ त्यो ओभर टाइमबाट कमाउने हो हामीले, जति ओभर टाइम पाउँछ यहाँ है। ओभर टाइम कसरी पाउँछ भनेको अब यो अटोल, म चाहिँ अटोलमा काम गरिरहेको छु। अटोलमा काम गरेको हुनाले अटोल चाहिँ सपोज अब यो चाहिँ जिल्ला अस्पताल जस्तो हो, यहाँ कति 8जना मेडिकल अफिसर हुन्छ, कन्सल्टेन्टहरू हुन्छ, यहाँ सिएस हुन्छ, एपेन्डिक्स कार्ड छ होइन, सबै हुन्छ यहाँ, एपेन्डिक्टोमी हुन्छ, अनि फिजिसियन हुन्छ, जस जिल्ला अस्पताल जस्तो सोचौँ न। अनि यहाँ चाहिँ कस्तो हुन्छ, 24/7 रनिङ हुन्छ क्या हस्पिटल। अनि नेपालमा जस्तो ऊ चाहिँ के अरे यो इमर्जेन्सी मात्रै हेर्ने, वार्ड मात्रै हेर्ने त्यस्तो हुँदैन रहेछ कि यहाँ चाहिँ।
Okay.
अब त्यो मेडिकल अफिसरको काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो ओपिडीमा बस्ने हो। म बस्ने हस्पिटलमा चाहिँ ओपिडीमा बस्ने, ओपिडीमा बसेपछि 2जना 3जना मेडिकल अफिसर हुन्छ, कहिले एकजना पनि पर्छ। तर फटाफुटा मेरो हस्पिटलमा आउने भनेको 8 घन्टाको ड्युटीमा म्याक्सिमम् आयो 8जना, नत्र 4-5जना, एकजना। आजको ड्युटीमा मेरो एकजना आयो होइन। त्यही भएर मैले भनेको नेपालमा चाहिँ एटलिस्ट तिन महिनामा पनि एक्सपोज भएन।
Patient बिरामी।
बिरामी एकजना आउँछ होइन। अनि त्यसपछि अब त्यस्तोमा त अब युएसएमएलई प्ल्याब पढ्नेलाई त अब टाइम जति छ नि त, अब जति पढ्ने हो होइन। अनि त्यसपछि अब मैले भने नि अब एक्सपोजर नभए पनि ठ्याक्क पास गरेर आएँ होइन। अब फेरि यहाँ बिरामी हेर्न पाएन, अकमक्यो होइन, टाइप अफ हुन्छ नि त बिरामी हेर्ने, एउटा पढ्नु र पास गर्नु र बिरामी हेरेको एक्सपोजर भन्नु त फरक छ नि त। हो, त्यही भएर चाहिँ 3 महिना चाहिँ काम गरेर आयो भने चाहिँ त्यो चाहिँ बेस्ट हो जस्तो लाग्छ। एटलिस्ट 3 महिना। मैले चाहिँ अब 1.5 वर्ष गरेँ होइन।
ओके, 3 महिना चाहिँ नेपालमै एक्सपोजर लिएर मालदिप्समा काम गर्न सजिलो हुन्छ।
त्यो पनि इमर्जेन्सीमा गरेँ हुन्छ, इमर्जेन्सीमा, किनकि अब इन्टुबेसनहरू चाहिँ आइरहन्छ यहाँ होइन, इन्टुबेसन चाहिँ भइरहनु हुन्छ क्या अब यो
इमर्जेन्सीमा। ओके।
हस्पिटल हो। त्यही पनि अब कुनै ठाउँमा त अब हेल्थ सेन्टर भन्ने हुन्छ, हेल्थ सेन्टर भन्ने चाहिँ पिएचसी जस्तो हो।
अँ।
पिएचसीमा चाहिँ अब सोलो डक्टर हुन्छ, एक एक्लो डक्टर हुन्छ होइन। अनि त्यसै हो। अनि त्यसपछि पैसाको कुरा गरिहालेँ, पैसामा त्यसपछि अब पैसा भेरिएसन हुन्छ, कति काम गर्न सक्यो होइन।
उम्,
अनि त्यसपछि प्लस पैसा पनि ठ्याक्क डिभाइड उ गरेर जस्तो हुँदैन फेरि। पैसा चाहिँ कसरी आमा यति रहेछ नेपालको होइन, यहाँको 1 रुपियाँको त्यहाँको 7.5 रुपियाँ रहेछ भनेर हिसाब गऱ्यो भने अलिक मिल्दैन, किनकि यहाँको डलरको हामी पठाउने नेपालमा डलर पठाउने हो होइन, डलर पठाउँदा यहाँ चाहिँ फेरि ब्ल्याकमा बेच्छ कि डलर, डलरको भाउ घटबड हुन्छ, त्यसरी हो कुरा चाहिँ।
उम्, ओके। उम्,
अनि त्यसपछि अरू भनेको पैसाको कुरा गरेँ होइन, अनि त्यसपछि कसरी आउने कुरा गरेँ।
ओके।
अनि त्यसपछि काम गर्ने त मैले भनिहालेँ, अब दिनको एउटा पनि हुनसक्छ कहिले, तर यो चाहिँ डिपेन्ड्स अपन the hospital है। फेरि अब कुनै ठाउँमा चाहिँ धेरै नै आउनसक्छ भन्ने सुनेको थिएँ मैले चाहिँ, मेरो हस्पिटलमा त्यस्तो छ। कुनै हेल्थ सेन्टरहरूमा धेरै हुन्छ, त्यहाँ फेरि पैसा धेरै हुन्छ होइन, कस्तो फरक पर्छ। अब तपाईँलाई त्यहाँ त्यो मन परेन भने त्यहाँको म्यानेजरलाई भनेर चेन्ज गर्दा नै हुन्छ, त्यो ठाउँ अर्को ठाउँमा जाने भनेर।
चेन्ज गर्नु
किनकि अब तपाईँहरू होइन डाक्टर साहबहरू नयाँ आउनु, यहाँ कोही आउनुभयो भने यहाँ त खास पैसाको लागि मात्र आउने भन्दा नि कुनै एउटा डिसिजन लिएर आउँछ नि त, यो त ट्रान्जिट पोइन्ट हो नि त।
free time.
ठ्याक्क पैसा लिने, आफ्नो ड्रिम पनि मिट गर्ने गरेर आउनु पऱ्यो नि त। अनि त्यसपछि जस एउटा Setting, एउटा सेट गरेर आउने कि, यत्तिकै पैसा मात्र कमाउने भनेर चाहिँ नआउनुहोस् यहाँ है।
Yes, absolutely.
मेरो सजेसन चाहिँ त्यो हो खासमा।
Nice.
अब पैसा मात्रै कमाउने, अब त्यसपछि अब ला यस्तो टाइपको हुन्छ नि त। अब त्यसपछि एमडीमा निकाल्न थाल्यो, अब कि कसैले फेरि अब ल्याब पनि गएर गयो, उयस पनि भयो भनेर अब फर्स्ट हुन्छ यहाँ, किनकि अब एक्लै हुन्छ होइन। त्यसपछि आफ्नो सेट उ गर्ने, त्यसपछि अब अरू इन्भाइरोमेन्टमा धेरै ध्यान पनि जाँदैन, त्यसरी चाहिँ राम्रो हुन्छ अब खासमा। अनि त्यसपछि बस्ने ठाउँको कुरा है, अब चाहिँ अकोमोडेसन।
ओके.
अकोमोडेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँको रुमहरू, रुम अनि किचन होइन, वासिङ मेसिन सब घरमा एसी हुन्छ होइन, त्यसपछि वासिङ मेसिन हुन्छ, अनि त्यसपछि किचन हुन्छ। अनि अब यहाँको तपाईँको आफ्नो सुटकेसमा ल्याउने भनेको जस्ट आफ्नो लुगा र आफ्नो मेकअपको सामान, मेकअप गर्ने छ भने अब त्यति मात्रै हो होइन। बुक सुक छ भने, केटा मान्छेलाई छ भने यसो त्यही उहरू ल्याउने मात्रै हो।
केटा मान्छेले त ल्याउनु पर्दैन होला।
अनि त्यसपछि अरू भनेको त्यो हाम्रो यो होइन डसना सिरकदेखि लिएर हुन्छ नि सब यहीँ पाउँछ होइन। त्यही भएर अब यहाँको यहीँ पाउँछ।
फ्रीमा दिन्छ, त्यहीँ त्यहीँ व्यवस्था गरेको छ।
अनि किचनको सामान पनि सबै पाउँछ त्यहीँ भन्नाले यहीँको घरबेटीले पनि दिन्छ।
ओके।
अनि जेनरली भनेको 3000 चाहिँ 3000 दिन्छ उसबाट घर भाडा भनेर 3000 लिँदा हुन्छ म्याक्सिमम् ठाउँमा, कुनै ठाउँमा 2000 पनि बस्दो रहेछ। त्यो चाहिँ आफूलाई फाइदा भयो होइन, 2000 भयो भने। अनि त्यसपछि त्यो भएन भने माग्ने हो। अब घर दिने भनेर यहाँ जस्तो के अरे अकोमोडेसन दिने भनेर कुनै कुनै हस्पिटलले चाहिँ आफ्नै अकोमोडेसन हुन्छ अरे, मैले अहिलेसम्म सुनेको छैन खासमा होइन, दिन्छ अरे भनेर चाहिँ सुने हो, अब मैले ठ्याक्कै त थाहा पाएको छैन। त्यसपछि यहाँ डक्टरको लागि भनेर बस्ने डक्टर यहाँ चाहिँ आउने भनेको म्याक्सिमम् डक्टर, नर्स र टिचर चाहिँ विदेशबाट आउँछ, टिचर म्याक्सिमम् इन्डियन छ है। अनि त्यसपछि अर्को भनेको यो ल्याब टेक्निसियन नेपालबाट आउने भनेको मात्रै हो, नर्स पनि धेरै आउँदैन रहेछ। नेपालमा चाहिँ यहाँ 200 चान्चुन नै छ क्यारे डक्टरहरू, इन्क्लुडिङ कन्सल्टेन्ट।
ओके।
अनि घरहरूमा चाहिँ मैले भनिहालेँ सबै चाहिने कुरो सबै हुन्छ, अब वासिङ मेसिनदेखि लिएर एसी होइन सब कुरा यहीँ छ। अब भनेको खानेकुरो किन्नु पऱ्यो आफूलाई, कसरी कस्तो खाने हो खाने भने चाहिँ एउटा मेन वो चाहिँ खाना बनाउन नआउने मान्छेहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ, किनकि अब म्याक्सिमम् मान्छेहरूलाई त खाना बनाउन नआउन सक्छ नि त। त्यसले चाहिँ अब एउटा च्यालेन्जको रूपमा लिनुपर्छ यहाँ, किनकि अब एउटा दिनदिनै जे होस् खाना चाहिँ दिनदिनै आफै बनाउनु पऱ्यो होइन।
सेल्फ आफै बनाउनु पर्यो त्यो भएर। ओके।
त्यस्तो मनपर्छ भने चाहिँ ठिक छ, मालदिप्स ठिक छ होइन। अब एउटा के छ, एउटा टाइम पढ्ने टाइम पैसा छ होइन। त्यसपछि त्यो दुइटा एउटा पोजिटिभ मात्रै भनेर भएन नि त, पोजिटिभ के छ भने टाइम पनि छ पैसा पनि छ होइन।
ओके, अब के नेगेटिभ पोइन्ट्सहरू के छ अब?
त्योभन्दा अरू के चाहियो? अनि नेगेटिभ पोइन्ट भनेको अब नेगेटिभ पोइन्ट भन्नाले अब कसैलाई त्यो कुरा नेगेटिभ हुनसक्छ, कसैलाई पोजिटिभ हुनसक्छ, कुनैलाई ठिक ठिकै हुनसक्छ त्यो कुरा।
यस।
त्यो सबै all about state of mind होइन, तपाईँहरूले कसरी लिन सक्नुहुन्छ। अब मेरो विचारमा चाहिँ लोन्लिनेस हुने चान्स बढी हुन्छ, किन यहाँ त हामी नेपालीहरू 8 जना छौँ है, त्यसमा नो प्रब्लम।
ए, तिमी काम गरेकोमा?
नेपालीहरू 8 जना इन्क्लुडिङ 2 कन्सल्टेन्ट है, एउटा गाइनेकोलोजिस्ट, एउटा फिजिसियन, अनि हामी 4 जना मेडिकल अफिसर नेपाली छौँ, अरू इजिप्सियनहरू इन्डियनहरू छ होइन, सर्जन इन्डियन छ, अनि पिडियाट्रिसियन र एनेस्थेसियोलोजिस्ट इजिप्सियन छ है, अनि पाकिस्तानीहरू पनि छ।
ओके, नाइस।
त्यस्तो हुन्छ। अब यहाँ चाहिँ 8 जना हुन्छ होइन। अब नेपाली भने नेपाली हो नि होइन। अब त्यसपछि यताउता बोल्दाखेरि नेपालीमा बोल्न पायो, ऊ भयो, बाला भएन होइन। अब एक्लै हुने चान्स चाहिँ हुन्छ, कतिको बस्न सक्नुहुन्छ मेन कुरा। अब हेल्थ सेन्टरमा पऱ्यो भने एक्लै हुन सक्ने सम्भावना 100% हो, किनकि अब त्यहाँ एक्लै नै हुन्छ, त्यहाँ डक्टर एक्लै हुन्छ त्यहाँ चाहिँ।
झन् बढी एक्लै हुन्छ।
अनि त्यहाँ चाहिँ हेल्थ सेन्टरहरूमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि अब हेल्थ सेन्टर चाहिँ पिएचसी टाइपको सोच्नुहोस् होइन, 8 घन्टा ड्युटी गर्ने हो, त्यसपछि rest of the other टाइममा अनकल ड्युटी। अनकल ड्युटी भनेको तपाईँको अनकल बस्दैमा घन्टाको हिसाबले पैसा आउने होइन। फेरि अनकल भनेको चाहिँ कस्तो भन्दाखेरि पेसेन्ट आयो, चेक गर्यो, कति घन्टा काम गर्यो, त्यसको पैसा पायो है। त्यसरी गर्दाखेरि मान्छेहरूले यहाँको अब 40,000सम्मै कमाइरहेको छ होइन। यहाँको 40,000 भनेपछि कति भयो अब हिसाब गर्नुहोस् है आफै, जस 3 लाखै खर्च है। अनि त्यसपछि अब सबै पैसा मात्रै चाहिने हो कि अब वर्क लाइफ ब्यालेन्स पनि चाहिने हो कि टाइम पनि चाहिने हो, त्यसरी गर्ने। अब त्यसपछि अब त्यस्तोमा ओभर टाइममा बढी गर्न मन लाग्दैन त्यसो भने अटोलतिर ट्रान्सफर हुनलाई म्यानेजरलाई भन्ने होइन, त्यसपछि ट्रान्सफर गरिदिन्छ अरे होइन, अलिक टाइम लाग्यो तर पनि गरिदिन्छ अरे। तर अब म्याक्सिमम् बस्ने भनेको यहाँ 1 वर्ष, धेरै बस्यो 2 वर्ष म्याक्सिमम्। अब त्यो पाकिस्तानी, बङ्गलादेशी र इन्डियनहरू चाहिँ 6-7 वर्षै बस्दिन्छ यहाँ, बिहे गरेर बच्चाहरू यहीँ पढाएर नै बस्छ होइन।
ओके, सेटलै भएर बस्छ।
त्यो त अब काइन्ड अफ तिनीहरूको अब लास्ट पोइन्ट नै भयो भने त हामी जहिले कहिले पनि अब लास्ट पोइन्ट चाहिँ बनेर आउनु पर्छ जस्तो चाहिँ लाग्दैन यहाँ चाहिँ, किनकि हाम्रो विदेश अब्रोड जाने भनेको अब डेभलप कन्ट्रीमा जाउँ भनेर हो होइन। अब यो पनि यो एउटा डेभलप कन्ट्री होइन, यो एउटा डेभलपिङ कन्ट्री हो। हाम्रो नेपाल भन्दा नि लास्टै सानो देश हो। त यसको वान एन्ड ओन्ली राम्रो पोइन्ट भनेको हेल्थ सेक्टरलाई चाहिँ यिनीहरूले धेरै नै लगानी गरेको छ भनौँ न। यत्रो विदेशी डक्टरहरू ल्याएर यसरी पैसा तिराउनु भनेको धेरै राम्रो कुरा हो।
यस,
यिनीहरूलाई अब चाहियो भने अब हेलिकप्टर आउँछ यहाँ होइन, एक पैसा तिर्नु पर्दैन तिनीहरूको होइन। अब स्पिड बोटहरू हुन्छ, एम्बुलेन्सहरू, यिनीहरूको हरेक कुरा हुन्छ, त्यसरी हो खासमा होइन। अनि त्यही हो कुरा लगभग।
मोटामोटी अब MO, life of MO in Maldives चाहिँ त्यो कस्तो छ, लाइफ चाहिँ कस्तो छ, लाइफ अफ एमओ अब नेपाल र माल्दिभ्सको कुरा गर्दाखेरि चाहिँ?
अनि त्यसपछि अझै घुम्नु लाइफ चाहिँ अब कस्तो छ भन्दाखेरि अब तपाईँहरू विकट ठाउँमा अब रुकुममै गएर काम गरेको जस्तै त हो नि, काइन्ड अफ। रुकुममा गएर त्यो नेपाली बोल्न पाएँ, यहाँ इङ्ग्लिस बोल्छ, नो प्रब्लम है। इङ्ग्लिस बोल्ने मान्छेलाई बालै भएन हामीलाई। त्यही माथि अब युके अमेरिका जाने मान्छेलाई झन् यहाँ पनि अब झन् बोल्दा बोल्दा झन् राम्रो हुन्छ नि त, प्र्याक्टिस पनि पाइयो होइन।
प्र्याक्टिस भयो।
अनि त्यो प्र्याक्टिसको त त्यो अब सेकेन्डरी कुरा हो, त्यो इङ्ग्लिस प्र्याक्टिस गर्नै यिनीहरूलाई त अब मतलब भएन होइन। यिनीहरू मेन कुरो भनेको हामी दुइटा एउटा टाइम पायो कि नेपालमा बस्यो भने चाहिँ कस्तो हुन्छ नि त। अब मैले एनएमसीमा काम गर्थेँ, त्यहाँ 24 आवरको बेसिसमा काम गर्थेँ। 24 our बेसिसमा काम गर्थेँ 10वटा 24 आवर गऱ्यो भने 40,000 कमाइन्थ्यो। 40,000मा अब जे होस् हुन्छ नि, यताउति बाइकमा हिँड्दा खाना बस्दा नै सकिन्छ है। त्यो पैसाले अब यता न उता हुन्छ होइन। अनि त्यसपछि अब 24 आवर गरेपछि भोलिपल्टको दिन काम लाग्दैन, अनि त्यसपछि पढ्ने वातावरण खोयो होइन। अनि त्यसपछि अलि ल्याङ भयो नि त नेपालमा, अलि एप्रिसिएसन भएन जस्तो लाग्छ है मलाई चाहिँ।
हुँदैन। यस,
अब हाम्रो नेपाल सरकारले चाहिँ हाम्रो मेडिकल डिग्रीलाई चाहिँ अलि नजरअन्दाज गरेकै जस्तो फिल हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ ठिकै छ, अब के धेरै कम्प्लेन गर्नु, निस्किदिउँ भन्ने टाइपको भएर चाहिँ म निस्किदिएँ हो खासमा होइन। अब तपाईँहरू पनि त्यस्तो
भनेपछि लाइफ अहिले चाहिँ फ्री टाइम पैसाको हिसाबले होइन, बिचको ट्रान्जिट टाइम भयो, अब तिमी अब बाहिर डेभलप कन्ट्रीमा जानको लागि चाहिँ एकदम बेस्ट छ होइन, एकदम राम्रो छ नि।
ट्रान्जिट हो यो त, ट्रान्जिट गरेर आउने तपाईँहरू। म त यहीँ लाइफ टाइममै गर्छु। अब 2-4 वर्ष बसेर यस्तो गरे यस्तो नै गर्छ म्याक्सिमम्। अब त्यो पनि भयो एउटा म्याक्सिमम् गर्ने भनेको युएसएमली र प्ल्याबको एउटा ट्रान्जिट पोइन्ट
यस, युएसएमएलई एन्ड प्ल्याब।
होइन। कसैले अब एक्जाम बुक गरेर आयो प्लस के अरे वेटिङ सुनेको छौ? अरू पनि यस्तो नै गर्न सकिन्छ। अब म होइन ठिकै छ, म नेपालमै पढ्छु भन्ने मान्छेहरूलाई पनि राम्रो छ, किनकि अब नेपालमा म्याक्सिमम् मैले देखेको चाहिँ स्कलरसिप अभोइड गरिरहेको छ है, एउटा बन्डिङको कारणले। बन्डिङ त अलि
झ्याउने हो।
गर्न छ, त्यसको लागि चाहिँ अब यहाँ आएर एक वर्ष काम गऱ्यो भने एक वर्ष स्पेन्ड गर्ने कि 3 वर्ष गर्ने होइन, एक वर्ष स्पेन्ड यहाँ गरेँ, एक वर्षमा यहाँ नेपालको लागि पिजीको लागि पढिरहने टाइम जति पाइहाल्छ, अनि त्यहाँ गएर अब पेमेन्टमा नाम निकाल्ने, त्यहाँ यहाँ आएर पेमेन्टमा नाम निकालिहाल्छ नि, त्यस्तो टाइम पाउने एक वर्ष पढेपछि त होइन।
निक्लिहाल्छ। अनि पेमेन्टको लागि पैसा पनि 22 लाख छ अहिले, 22 लाख मजाले कमाउँछ।
अनि त्यसपछि अनि किनकि मैले देखेको छु अब यो सर्जरीहरू कति कति अब त्यो स्कलरसिपमै कति सिटहरू खेर गइरहेको छ नेपालमा अहिले। म्याक्सिममहरू अब नेपालमा सिटहरू अभोइड नै गरिरहेछ क्या। अब हुन्छ नि स्कलरसिपहरू पनि अभोइड नै टाइपको छ होइन। मान्छेले अब सिट छोडिरहेछ, विदेश गइरहेछ, काइन्ड अफ फ्रस्ट्रेसन छ नि डक्टरलाई। डक्टरलाई मेन कुरा भनेको अब तपाईँ एमडी गऱ्यो लास्टमा के त भन्ने टाइपको हुन्छ नि त, एमडी गरे पनि के भयो त भन्ने टाइपको भइसक्यो कि अब। किनकि मैले देखेको चाहिँ एमडीहरूको पनि लाइफ त्यस्तो, मैले सोचेको चाहिँ पहिला एमबिबिएस सिद्धिने बित्तिकै चाहिँ होइन एमबिबिएस भएर यस्तो होला, एमडी पछि चाहिँ हुन्छ नि, एमडी सकेपछि लाइफ जिङ्गेलाला टाइपको होला टाइपको सोचेको थिएँ मैले चाहिँ होइन। यसो हेरेँ एमडीहरू कस्तो क्या बुढा हुन्छ नि, 60,000 रे महिनाको होइन, अब बिहेबारी भइसक्यो हुन्छ, बच्चा हुन्छ, अब के गर्ने 60,000ले, कन्सल्टेन्ट भइसक्यो होइन। अनि त्यसपछि त्यही भएर अब तपाईँ अब 60,000 पनि अब त्यो बोन्डिङमा त पाउँदैन होला, त्यो पनि त्यस्तो हुन्छ होइन।
पाइँदैन पाइँदैन।
अनि त्यही भएर अब यस्तो यस्तो हुन्छ, एमडी गरेपछि अरू अरू देश हुन्छ नि त। अब एउटा मेडिकल डिग्री भनेको वर्ल्ड वाइड रिकगनाइज डिग्री हो, जहाँ नि जान सकिहाल्छ, त्यो मतलब भएन। पढ्छु एमडी गर्छु भन्ने मान्छेलाई चाहिँ यहाँ आउने एक वर्ष जति मजाले पढ्ने, यहाँ टाइम पाउँछ, पैसा पाउँछ, ठ्याक्कै त्यो पैसा लगेर पेमेन्टमा पढ्ने, त्यसपछि नो बोन्डिङ होइन। होइन म स्कलरसिपमै पढ्छु, अब म बोन्डिङमा बस्छु भन्ने नि आफ्नो खुसी। तर सबैको अब हुन्छ नि 22 लाख अब ढ्याङ्ग अब चुट्की बजाएको भरमा ढ्याङ्ग नहुन सक्छ नि त सबैको। अब हुनेहरूको त कहीँ जानै परेन, त्यो मतलब भएन होइन। जसको हुन्छ नि अब निड छ, अब त्यसपछि अब ग्रेजुएसन गरिसक्यो, अब त्यसो घरमा माग्न पनि झ्याउ भइरहेछ भन्ने मान्छेलाई चाहिँ यो चाहिँ अप्सन छ म देख्छु त्यो चाहिँ। अब म्याक्सिमम् मैले मेरो आएको सिनियरहरूको चाहिँ कस्तो भइरहेछ, मेरो सिनियरहरूको चाहिँ ट्रेन देखेछ भने अब म्याक्सिममहरू चाहिँ त्यही मैले अघि अहिले भनेको कुराहरूले आउनु भएको थियो, त्यसमै ठ्याप्प पेमेन्टमा एमडी पढ्ने भनेर आउनु भएको थियो।
Nice
तर म्याक्सिमम् उहाँहरू अब यहाँ आइसकेपछि अब महिनाको 2 लाख ओभर कमाइरहेको मान्छे नेपालमा गइसकेपछि फेरि अब पिजी पढ्यो, पिजीमा पढ्दाखेरि अब स्टाइपेन्ड 20,000देखि सुरु हुन्छ, त्यसपछि अब लाइफमा बिहे गर्ने बेला भइसकेको हुन्छ, त्यो बेलासम्म अब मेजरेबल हुन थाल्छ कि। त्यही भएर मान्छेहरू चाहिँ त्योभन्दा राम्रो चाहिँ युके अमेरिकातिर हुँदो रहेछ कि यहाँ आइसकेपछि चाहिँ मैले देखेको चाहिँ
right. माइन्ड चेन्ज हुने अनि प्ल्याब गर्ने, एमएलई गर्ने
त्यस्तो हुनसक्छ नि त। किनकि अब त्यो
राम्रो पनि हो, किनभने अमेरिका युकेमा त राम्रो छ नि त कम्पेरिटिभली।
अभियसली राम्रो छ नि नेपालभन्दा त, त्यही भएर
ठिक छ। अब डक्टर बुद्धिले चाहिँ प्ल्याब प्रिपेरेसन गरिरहेछ होइन, प्ल्याबको डेट लिइसक्यो।
यस्तो छ। ल्याब प्रिपरेसनको लागि चाहिँ अब यहाँ र
प्ल्याब प्रिपेरेसन गर्ने अब हुन्छ नि, अब जो राम्रो छ है।
ल्याब गर्ने मान्छेहरूको लागि युएसएमएलहरूको लागि चाहिँ किनकि टाइम चाहिने त हो मेन, अरू के चाहिने हो र? अब नेपालमा बस्ने टाइम पनि चाहिने, पैसा पनि चाहिने त हो नि। त्यही भएर चाहिँ नेपाल माल्दिभ्स ठिक छ कि, त्यही दुइटा कुरा हो। अब होइन मलाई मजा नै गर्नु छ, यताउति पार्टी गर्नु छ, एक्लै बस्न झ्याउ हुन्छ, त्यस्तो भन्छ मान्छे हुन्छ कोही कोही चाहिँ है। किनकि अब कुनै कुनै त अब खानै नबनाएको हुन्छ, अब जहिले पनि अब डिपेन्डेन्ट टाइपको के, अब घरमा मात्र बनाएर खाएको, अब त्यसपछि अब झ्याप्प यहाँ आउँदाखेरि त अब उसलाई अब होमसिक होला होइन। अब त्यो त युके अमेरिका जाने मान्छेलाई नै हुन्छ, अस्ट्रेलिया जाने मान्छे पनि त्यही। पनि त्यही हो। मेरो चाहिँ प्लान छ अब मलाई यहाँ किनकि ठिकै छ नि त, अब पैसा पनि आइरहेको हुन्छ। मेरो त अब प्ल्याब दिएँ प्ल्याब वान पछि अब प्ल्याब टूको डेट कहिले पाउँछ त्यही अनुसारले डिसाइड गर्छ। नेपालमा गएर यतिकै डङडङ दिए अब बसिरहनु भन्दा त अब यहाँ 2 लाखको हाराहारीमा कमाइरहेको मान्छे फेरि नेपालमा गएर कामै गर्नु मन लाग्दैन नि त। अब फेरि नेपालमा गएर नि ढुस्छ फेरि होइन।
ठिक हो।
अब यसो फ्यामिली टाइम भन्ने कुरा 1-2 महिना गएपछि पुगिहाल्यो। कति घरमा नेपालमा बस्यो भने घरमै बसिरहनु त पाउँदैन नि, काम गर्नै जानुपर्छ। अब तिमी भ्याली बाहिरै गइदिएला होइन, अब काम गर्ने भइसकेपछि।
ओके,
अब नेपालमा चाहिँ
बुद्धिले चाहिँ अब लाइफ अफ जस माल्दिभ्समा चाहिँ एज अ एमओ होइन गरिरहेको छ, त्यसको बारेमा डिटेल, कम्प्लिट डिटेल है, कस्तो अब एकोमोडेसनदेखि लिएर हस्पिटलको ड्युटीदेखि लिएर सबै कुराहरू, लजिङ फुडिङ सबै कुराहरू हामीलाई बताइसक्नु भएको छ।
त्यही
अब लास्टमा चाहिँ बुद्धि के भन्न चाहन्छौ? लास्टमा चाहिँ अब लास्टमा अब दर्शकबिनहरूलाई जो
अब लास्टमा अब मैले भने होइन, यता अब यावत कुराहरू भन्दै गर्दाखेरि सबै कुरा चाहिँ सबै आइल्यान्डमा लागु हुनसक्छ भनेर चाहिँ ग्यारेन्टी हुन्न, किनकि कुनै कुनै आइल्यान्डमा चाहिँ मैले अघि नै भने अब ड्रब्याक्सहरू हुन्छ नि त, अब सबै कुरा भनेको टाइम पाउँछ र पैसा पाउँछ भने मात्रै आइन्छ, त्यो फ्रस्ट्रेसन भएर जानुपर्ने अवस्था चाहिँ कुन बेला हुनसक्छ भन्दाखेरि एक्लै भएर होइन, अब कुनै कुनै आइल्यान्डमा कुनै कुनै अब उसमा चाहिँ भेजिटेबल नपाइदिने, कहिले कहिले अब एक हप्तामा एकचोटि आइदिने होइन, त्योहरू चाहिँ इस्यु हुनसक्छ। त्यो बाहेक अब खाना आफै बनाउनु भएपछि त्यो टेस्टको मतलब होइन, इन्डियन मसलाहरू यहाँ मजाले पाउँछ, खाना आफ्नो टेस्ट अनुसार बनाउने, युट्युब हेर्ने बनाउने। मेन कुरा एउटा अलिकति यहाँको चाहिँ इन्टरनेट चाहिँ अलिकति महँगो छ, त्यो भनेको अब यहाँ कमाउने अनुसार पनि त्यो अनुसारको ऊ पनि भइहाल्छ, कमाउनु पनि कमाइन्छ नि त, 7-8 गुणा त नेपालभन्दा त कमाउँछ नि त, त्यो त ठुलो ठुलो इस्यु भएन होइन।
अब बुद्धिलाई चाहिँ अब कन्ट्याक्ट गर्नु पर्यो भने अब साथीहरूले जो चाहिँ मालदिप्समा जान चाहने साथीहरू, नेपालमै भएको डक्टर साथीहरूले चाहिँ कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ केमा कन्ट्याक्ट गर्न सकिन्छ?
अलिक मलाई चाहिँ खासमा भाइबर, वाट्सएप, मेरो के अरे मेसेन्जर जे पनि सकिहाल्छ। मेरो के अरे उसमा राख न तिमी डिस्क्रिप्सनमा राख न मेरो भाइबर नम्बर चाहिँ, तिम्रो मेरो नम्बर थाहा छ त,
म चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। यस, ओके ओके।
नम्बरमा राखिदियो।
यदि डक्टर बुद्धिलाई चाहिँ अब कन्ट्याक्ट मालदिप्समा चाहिँ अब हुनुहुन्छ, उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा चाहिँ जानुहोस्, चेक गर्नुहोस्, वाट्सएपमा, भाइबरमा, मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अनि त्यसपछि भाइबरको थ्रुबाट गर्नु पऱ्यो भने।
र तपाईँहरू पनि अब यदि मालदिप्समै जो चाहिँ मालदिप्समै हुनुहुन्छ उहाँहरूले पनि कन्ट्याक्ट गर्न सकिन्छ नि त, साथीहरू हुन सकिन्छ नि त मालदिप्समा पनि।
त्यही त। मालदिप्समा चाहिँ एउटा ऊ पनि छ, हाम्रो नेपाली डक्टर्सको एउटा ग्रुपै छ, त्यो भाइबर ग्रुप छ, त्यहाँ इन्फर्मेसन सेयरिङ हुन्छ।
ओके, नाइस। भनेपछि नेपाली डक्टरहरू जो मालदिप्समा जाने चाहनेहरूले चाहिँ डक्टर बुद्धिलाई कन्ट्याक्ट गर्न सकिन्छ इजिली। डिस्क्रिप्सनमा लिङ्क प्रोभाइड गरिदिन्छु म चाहिँ। र thank you बुद्धि है, life of MO in Maldives, आज त्यसको बारेमा हामीले फर्स्ट एपिसोड गऱ्यौँ, लाइफ अफ नेपाली डक्टर है इन मालदिप्स। बुद्धिले चाहिँ अब स्यालेरीदेखि लिएर त्यसपछि एकोमोडेसन, त्यहाँको अब ड्युटीदेखि लिएर अब पहिला नेपालदेखि अब मालदिप्ससम्मको जर्नी, एउटा प्रोसेस सबै कुरा बताइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। अन्तिममा डक्टर बुद्धिलाई चाहिँ है अब फेरि फेरि हामी भेटौँला।
ल
र डक्टर बुद्धि के भन्न चाहन्छौ लास्टमा?
ल यार, डक्टर दिपेनलाई चाहिँ धेरै धेरै धन्यवाद, मेरो यो एक्सपिरियन्स चाहिँ सेयर गर्न पाएँ साथीहरूमा है। अब त्यसपछि मैले जे कुराहरू पनि भने यो चाहिँ मेरो उसमा बेसिसमा हो, आफ्नो कसरी पऱ्यो बेसिसमा हो होइन। त्यसपछि अब यो डिफ्रेन्ट हुनसक्छ, अब मान्छेको पर्सपेक्टिभ, कसैलाई के मन पर्न सक्छ के मन नपर्न सक्छ। मैले चाहिँ जे कुरा चाहिँ त्यो भने होइन, अनि त्यसपछि त्यो आफ्नो एनालाइसिस गर्नुहोस्। अनि त्यसपछि आफ्नो अब म चाहिँ के भन्छु भने यहाँ मालदिप्स आउनुभन्दा अगाडि चाहिँ एउटा यो इन्ड गेम भन्दा पनि एउटा चाहिँ ट्रान्जिट पोइन्ट बनाएर आउनुहोस्, त्यही नै हो मेरो सल्लाह चाहिँ, त्यति नै हो।
Thank you, thank you doctor Buddhi, thank you, thank you, thank you.
एउटा as a transit point. हस्, धन्यवाद, हस्, बाई बाई।
ए तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। डक्टर बुद्धिले चाहिँ आज धेरै कुरा सेयर गर्नुभयो।
सब्सक्राइब गरिदिनु होला। डक्टर दिपेनले धेरै यस्तो जीवन उपयोगी कार्यक्रमहरू, यस्तो भिडियोहरू ल्याइरहनुहुन्छ। मेरो साथीले एकदम मिहिनेत गरिरहनु भएको छ आफ्नो होइन च्यानलको थ्रुबाट। तपाईँहरूलाई यस्ता यस्ता भिडियोहरू चाहिरहेको हुनसक्छ, त्यही भएर उसले चाहिँ यस्तो भिडियोहरू ल्याएर होस् होइन, ल्याइराख, बनाइराखौँ अनि Support गरौँ हाम्रो दिपेन, डक्टर दिपेनलाई।
Thank you Buddhi. ओके, ल थम्स अप पनि गरिदिनु होला है, लाइक, डक्टर बुद्धिलाई लाइक गरिदिनु होला है, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
ल धन्यवाद यार। सबै ल सबले लाइक पनि गरौँ।
Thank you very much doctor Buddhi, bye.
ल यार, नमस्ते।